गराएका छौँ। नागरिक बचाउ अभियानले एउटा धर्मको काम गरेको छ, सत्कर्मको काम गरेको छ। नागरिक बचाउ अभियानले हामीले चोरलाई चोर भनेको, हामीले सत्यको मार्ग प्रशस्त गरेर आएका हौँ। नागरिक बचाउ अभियान भनेको अब यो देशको सीमा रक्षा गर्ने, यो देशका नागरिकहरूलाई बचाउने, घरबार विहीनहरूलाई पुनर्वास गराउने, आफ्ना घरमा चाहिँ बास बसाउने र अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउने, यो एउटा चाहिँ यो भनौँ यो एउटा अभियान चाहिँ नेपाली नागरिकहरूको एउटा सेतो पुल जस्तो भएको छ। नबिक्ने अवस्था कसले बनायो भन्दाखेरि यही वित्तीय अराजकता, यही राज्य सत्ता, गणतन्त्र नामका धन्धुकारीहरूले, यी धन्धुकारीहरूले नेपाली नागरिकहरूलाई रुवाएर आमा छोराको काखमा छैन, श्रीमान श्रीमतीसँग छैन, छोरो विदेशमा छ, बुहारी नेपालमा छन्। यो देशलाई सिक्किम गरेर भारतमा विलय गर्ने खालको वातावरण या चाइनाले पनि हडप्न सक्ने स्थिति बनाउने यिनै नेताहरू हुन्। यो रोक्नलाई पृथ्वीनारायण शाहको भूमिका होस्, राजा महेन्द्रको भूमिका होस्, जङ्गबहादुरको भूमिका होस्, या तपाईँको महाभारतको कृष्ण के अरे तपाईँको कृष्णको भूमिका होस्, अर्जुनको भूमिका होस्, यो अभियानले गर्छ। अभियान विवादित छैन, अभियान थप बलियो भएको छ, अभियान विवादित भएको छ। तस्करलाई गाली गर्दाखेरि तस्करले विवादित बनाउन सक्छ। भारत सरकारले त पटक पटक भन्नुभएको छ, यी नक्कली राजावादीहरूसँग मिलेर राजसंस्था ल्याउन सकिँदैन, ल्याइयो भने फेरि पनि खाल्टोमा पर्छ। राजसंस्था भनेको आज ल्याएर भोलिपल्ट फेरि राजसंस्था फाल्दै जाउँ, फाल्नुपर्छ भन्ने यो एउटा भिड छ। दुर्गा प्रसाई हो, दुर्गा प्रसाईले यो अभियानमा हामीलाई कहिले सैनिक अर्धसैनिक भन्यो, कहिले के भनेर हामीलाई फसाउने षड्यन्त्र गरियो। त्यो फसाउनमा सबै राजावादीहरू नै लागे, राप्रपावादीहरू पनि लागे। हामीले राजावादीसँग चाहिँ राजावादी जो नक्कली छन् ती नक्कली राजावादीहरूको पहिचान गरौँ। राप्रपाले पनि राजा ल्याउँछु भन्छ, अनि तपाईँको कहिले बालकोट जाने, कहिले खोमलटार जाने भएकोले।
समय खबरमा तपाईलाई स्वागत छ। नागरिक राष्ट्रिय राष्ट्रियता धर्मसाक्षी नागरिक बचाउ अभियानका ऋण एसोसिएसन संयोजकज्यू देवी सङ्ग्रहाज्यू, यो नागरिक बचाउ अभियान जुन तरिकाले अहिले चाहिँ सुस्ताइरहेको छ, यो वास्तवमा साँच्चीकै अब यो अभियान चाहिँ तुइएको हो त?
धन्यवाद तपाईँलाई। यहाँले नागरिक बचाउ अभियान तुइएको भन्नुभयो, यो प्रश्न तपाईँतिरै मैले फिर्ता गरिदिएँ। हामीले नागरिक बचाउ महाअभियानले 2079 साल फागुन 1 गतेदेखि यो अभियानको सुरुवात गरिसकेपछि अहिलेसम्मका नेपाली नागरिकहरूलाई वित्तीय मुद्दामा पिल्सिएका, वित्तीय अराजकता विरुद्धमा भएका नेपाली नागरिकहरूको घर जग्गा लिलाम गरेर सडकमा ल्याएका मान्छेहरूलाई घरमा हामीले पुनर्वास गराएका छौँ। कतिजनाको घरहरू हामीले ब्याङ्कबाट फिर्ता गराएका छौँ। त्यस्तै गरेर तपाईँको सहकारीका समस्या भएका मान्छे छन्, सहकारीमा बिना धितोमा 2 लाख 3 लाख रुपियाँमा तपाईँको मुद्दा हालेर सहकारीले अदालतबाट ल्याएका स्टे अर्डरहरू हामीले क्यान्सल गराएका छौँ। नागरिक बचाउ अभियानले एउटा धर्मको काम गरेको छ, सत्कर्मको काम गरेको छ। नागरिक बचाउ अभियानले हामीले चोरलाई चोर भनेको, हामीले सत्यको मार्ग प्रशस्त गरेर आएका हौँ। रहेको र अर्को पछिल्लो समयमा यहाँले हेर्नु भएको छ, नेपालमा मोटामोटी अहिले 21 लाखभन्दा बढी नेपालीहरू ब्याङ्किङ समस्यामा छन्, 5 लाखभन्दा बढी ब्ल्याकलिस्टमा छन्। यो जनसङ्ख्याको तथ्याङ्क हामीले राष्ट्र ब्याङ्कसँग मागिरहँदा आज नेपाली नागरिकहरू कार्यक्रममा तपाईँले हिजो अस्ति तपाईँको चैत 15 गते कार्यक्रममा देख्नुभयो, 5-6 लाखको हाराहारीमा नेपाली नागरिकहरू सडकमा आएकै थिए, सडकमा नआएका होइनन्। त्योभन्दा अगाडि तपाईँको फागुन 25 गतेको तपाईँले हेर्नु भएको छ, फागुन 25 गते पनि तपाईँको मोटामोटी जनसङ्ख्या अत्याधिकै आएको हो। त्यसले गर्दाखेरि नागरिक बचाउ अभियान भनेको अब यो देशको सीमा रक्षा गर्ने, यो देशका नागरिकहरूलाई बचाउने, घरबार विहीनहरूलाई पुनर्वास गराउने, आफ्ना घरमा चाहिँ बास बसाउने र अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउने, यो एउटा चाहिँ यो भनौँ यो एउटा अभियान चाहिँ नेपाली नागरिकहरूको एउटा सेतो पुल जस्तो भएको छ।
जस्तै अहिले यो नागरिक बचाउ अभियान एकदम विवादमा आइरहेको छ, यसको कारण के हो त?
यस्तो हो, तपाईँको नागरिक बचाउ अभियान विवादमा छैन। विवादमा किन छैन भने उसको मुद्दै स्पष्ट छ, तस्करलाई लखेट्ने, बलात्कारलाई कारवाही गर्ने, भ्रष्टाचार गरेको सम्पत्ति नेपालमा ल्याउने र यी 2046 सालदेखि अहिलेसम्म भएका तस्करहरूले राजनीतिमा बसेर नेपाली जनतालाई घरबार बिन बनाएका व्यापारीहरू मोटाउँदै जाने, तस्करहरू मोटाउँदै जाने, नेताहरू मोटाउँदै जाने, नागरिकहरू सुक्दै जाने, नागरिकका घरबार लिलाम गर्दै जाने, यसको अन्त्यको लागि यो नारी बचाउ अभियान। नारी बचाउ अभियानले धेरै कामहरू गरेको छ। हामीले पछिल्लो समय भनेका छौँ, जस्तो राष्ट्र ब्याङ्कले पनि यदाकदा अहिले आएर हाम्रो अभियानको कारणले गर्दाखेरि ऋणीसँग प्रत्यक्ष संवाद गर्ने कार्यक्रम लिएर आएको छ। यो नारी बचाउ महाअभियानको उपलब्धि हो। हिजो 18%मा दिएको पैसा आज 6%मा पनि पैसा नबिक्ने अवस्था बनायो। त्यो कसले बनायो भन्दाखेरि यही वित्तीय अराजकताले, यही सरकारले गर्दाखेरि नेपाली नागरिकहरूलाई व्यापार गर्ने मान्छेहरू व्यापार व्यवसाय गर्ने मान्छेहरू, विद्यालयमा पढ्ने विद्यार्थीहरू सबै विदेश बेचियो, नेपाल खाली भयो र पैसा नबिक्ने अवस्था कसले बनायो भन्दाखेरि यही वित्तीय अराजकता, यही राज्य सत्ता, गणतन्त्र नामका धन्धुकारीहरूले, यी धन्धुकारीहरूले नेपाली नागरिकहरूलाई रुवाएर आमा छोराको काखमा छैन, श्रीमान श्रीमतीसँग छैन, छोरो विदेशमा छ, बुहारी नेपालमा छन्, यो परिवारलाई फुटाउने काम गर्यो, यो देशलाई टुक्रा टुक्रा बनाउने काम गर्यो। तपाईँले हिजो अस्ति मात्रै हेर्नुभयो, रातारात मिलेर नेपाललाई खबरै नगरिकन नेताहरूले लिपुलिक बेचे, लिपिया धुराहरू बेचिसकेका छन्। अब महाकालीको तपाईँको महाकाली सन्धि नगर भनेर राजा वीरेन्द्रले त्यो बेलामा भनेकै थियो। हिजो अस्ति मात्रै भर्खर श्री 5 महाराज धीराज महसुस सरकारले फागुनको 6 गतेको सन्देशमा अब देश जोगाउने बेला आइसकेको छ, मलाई साथ दिनुहोस् भनेर राजाले भनेको थियो। त्यो कुरा पनि म स्मरण गराउन चाहन्छु। आज राजाले भनेको कुरा त ठिकै रहेछ नि त। आज लिपिया धुरा त हाम्रो तपाईँको भारत र चिनले खर्लप्पै खाइदिए र यिनीहरूले नेताहरूले अहिले तपाईँको केपी शर्मा ओलीले के गरिरहेछ भने लिपिया धुरा हाम्रो हो, हामीलाई नसोधिकन किन यसो गर्यौ भनेर त्यो देखाउने दाँत मात्रै हो। सहमतिमै यिनीहरूले नेपालका स्तम्भहरू बेचेका छन्, नेपालका सिमानाहरू बेचेका छन्, नेपालका खोला नालाहरू बेचेका छन्, नेपालका मठ मन्दिरहरू बेचेका छन्। सुन्दैछु अहिले अब तपाईँको एयरपोर्टदेखि लिएर धेरै कुरामा तपाईँको चाहिँ यिनीहरूले विदेशलाई दिएर नेपालीहरूलाई चाहिँ एउटा भनौँ न यो नेपालमा बस्न नसक्ने अवस्था सिर्जना गरेर यो देशलाई सिक्किम गरेर भारतमा विलय गर्ने खालको वातावरण या चाइनाले पनि हडप्न सक्ने स्थिति बनाउने यिनै नेताहरू हुन्। यो रोक्नलाई पृथ्वीनारायण शाहको भूमिका होस्, राजा महेन्द्रको भूमिका होस्, जङ्गबहादुरको भूमिका होस्, या तपाईँको महाभारतको कृष्ण के अरे तपाईँको कृष्णको भूमिका होस्, अर्जुनको भूमिका होस्, यो अभियानले गर्छ। अभियान विवादित छैन, अभियान थप बलियो भएको छ, अभियान विवादित भएको छ। तस्करलाई गाली गर्दाखेरि तस्करले विवादित बनाउन सक्छ। यो देशका भ्रष्टाचार नेताहरू छन्, ती नेताहरूले तपाईँको विवादित बनाउन सक्छन्। अभियान बलियो भएको छ, सङ्गठित भएको छ। अघि अभियानलाई टेकेर अब हामीले पनि 2084 को तयारी गर्दैछौँ। देशैभरि 165वटा चाहिँ तपाईँको मिसन 165 लिएर जाँदैछौँ। झन् बलियो भएको छ, जनताको आशा झन् बलियो भएको छ, जनताहरू पनि खारिएर आएका छन्, व्यवसायीहरू खारिएर आएका छन्, हाम्रो नेतृत्व झन् अब्बल भएर गएको छ। यहाँले हेरिसक्नु भएको छ।
जस्तै छ नि यो नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई दाईले चाहिँ अब राजाको मुद्दा बोक्दिनँ, राजावादीहरूले मलाई चाहिँ धोका दियो भनेर चाहिँ आरोप लगाउँदै गर्ने क्रममा चाहिँ तपाईँ चाहिँ फेरि राजाले चाहिँ यस्तो राम्रो राम्रो काम गरिरहेछ भनेर फेरि राजाको गुणगान गाइरहनु भएको छ। के तपाईँमा र दुर्गा प्रसाईमा चाहिँ के फरक देखे भन्दाखेरि तपाईँ चाहिँ राजावादीको गुणगान गाउनु भइरहेछ भने यहाँको तपाईँको संयोजक दुर्गा प्रसाईले चाहिँ राजावादीको मुद्दा चाहिँ अब म बोक्दिनँ, म छोड्दैछु भन्दै गर्ने क्रममा चाहिँ तपाईँले राजावादीको फेरि गुणगान गाउनुको कारण के हो त?
यस्तो तपाईँले बुझ्नु भएन। संयोजकको आशय के थियो भने राजा ल्याउँछु भनेर राजाको फोटो देखाएर दरबारबाट पैसा लिएर रोटी सेकेर गणतन्त्रवादीसँग राजा ल्याउँछु भनेर तपाईँको काँधमा काँध मिलाएर कहिले हँसिया हथौडामा भोट लाउन के अरे चुनाव चिन्हमा मत हाल्न लाउने, कहिले सूर्य चिन्हमा मत हाल्न लाउनेहरू गणतन्त्रवादीहरू हुन्। यिनीहरू राजावादी होइनन्। यिनी फेक राजावादीहरूसँग बसेर राज संस्था आउँदैन। हामीले राजाको कुरा गरिरहेका छैनौँ। राजा कुन राजा हो त? खोजेको राजा कुन हो त? हामीले त कोही तपाईँको के अरे पारस राजावादी छन्, कोही राजा ज्ञानेन्द्रवादी छन्, कोही हृदयेन्द्रवादी छन्, कोही हिमालीवादी छन्, होइन? त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने हामीले राज संस्थाको पुनर्स्थापना गर्दाखेरि राज संस्था पवित्र छ, पवित्र मान्छेकै हातबाट दाग नलागेका मान्छेहरूबाट नै राज संस्थाको पुनर्स्थापना गरौँ भनेर चाहिँ अब यो देशको नेतृत्व राष्ट्रवादी जो जुन राष्ट्रवादी नेपालीहरू छन् त्यो राष्ट्रवादीहरूले नै राज संस्थाको पुनर्स्थापना हुन्छ। राजा आफै राष्ट्रवादी भएको हुनाले पारस सरकारले त पटक पटक भन्नुभएको छ यी नक्कली राजावादीहरूसँग मिलेर राज संस्था ल्याउन सकिँदैन, ल्याइयो भने फेरि पनि खाल्टोमा पर्छ। राज संस्था भनेको आज ल्याएर भोलिपल्ट फेरि राज संस्था फाल्दै जाउँ, फाल्नुपर्छ भन्ने यो एउटा भिड छ। त्यो भिडबाट श्री 5 महाराज धीराज सरकार पनि जोगिनुपर्छ, दरबार पनि जोगिनुपर्छ, दरबारका भाइ भारद्वाजहरू पनि जोगिनुपर्छ। त्यसले गर्दाखेरि यो लाइनबाट राज संस्थाको पुनर्स्थापना हुन सक्दैन। अहिले पनि तपाईँको नेपालमा जनमतै हेर्ने हो भने 17.5, 17.5% तपाईँको चाहिँ राज संस्थाको पक्षमा मत राजावादीहरू भएको देखिन्छ। कार्यकर्ता सबै गलत भन्न सक्दिनँ, नेतृत्व गलत भयो भने के हुन्छ भन्नु न? अभिभावकै गतिलो भएन भने तल मुनि बस्ने बालबच्चाहरूलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि राज संस्था ल्याउनको लागि चाहिँ अहिले राज संस्थाको मात्रै कुरा भएन, धर्मका कुरा छन्, वित्तीय अराजकताको कुरा छन्, तस्करले लुकाएर लगेको विदेशमा लगेको पैसा ल्याउनु पर्ने कुरा छ। त्यो मात्रै होइन, अब तपाईँको नेपालमा हामीले संयोजकले पटक पटक भन्नुभएको छ यो वित्तीय अराजकतामा पिल्सिएका नेपालीहरूलाई घरबार विहीन बनाएर नक्कली फेक तपाईँको चाहिँ पात्र खडा गरेर घर जग्गाहरू रातारात लगेका छन्। यसको जिम्मेवार भनेको नेपाल सरकार हो, केपी ओली नेतृत्वको हो, नेपाली काङ्ग्रेस हो, नेकपा माओवादी हो, सबै मिलेका छन्, मिलीभगतमा मात्रै छन्। र यसको नेतृत्व गर्नलाई अबको अन्तिम विकल्प भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले यो अभियानमा हामीलाई कहिले सैनिक अर्धसैनिक भन्यो, कहिले के भनेर हामीलाई फसाउने षड्यन्त्र गरियो। त्यो फसाउनमा सबै राजावादीहरू नै लागे, राप्रपावादीहरू पनि लागे, गणतन्त्रवादीहरू पनि लागे। त्यसले गर्दाखेरि सत्य एक्लो हुन्छ, लडाइँ एक्लै लड्छु, विजय एक्लै, विजय सुनिश्चित छ, विजय लड्नलाई म एक्लै सफा मनले सफा लुगा लगाएर आउँछु भन्ने आशय मात्रै हो। राजसंस्था हामीले छोडेको होइन। राजसंस्था हिन्दू धर्म वित्तीय अराजकताको विरुद्धमा 20 लाखभन्दा मुनिको लोन बिना गर्ने, यो हाम्रो बटम लाइन हो, कहिल्यै पनि सम्झौता हुँदैन।
जस्तै दुर्गा प्रसाईले राजावादीको मुद्दा उठाउँदाखेरि ठुलो धोका पाएँ भनेर उहाँले गुनासो गर्नुभएको छ। यसको उदाहरण चाहिँ चैत 15 गतेको घटनाले दर्शायो नि त। दुर्गा प्रसाईलाई चाहिँ त्यहाँनिर चाहिँ फसाउने काम गर्यो, दुर्गा दाईलाई चाहिँ त्यहाँनिर मार्ने समेत प्लान गरेको छ भनेर चाहिँ दुर्गा दाईले चाहिँ प्रेस मिट गरेर पनि भन्नुभएको छ। भनेपछि यो राजावादीले साँच्चीकै दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई पनि तुल्याउने चाहिँ षड्यन्त्र त गरेको होइन। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यस्तो हो, हामीले पहिल्यै भन्यौँ त त्यसमा तपाईँको केही नेपाल प्रहरीमा पनि नेकपा एमालेका मान्छेहरू छन्, तपाईँको इन्सपेक्टरभन्दा माथिको फुलीको लागि पार्टीका नेताहरूको चाहिँ तपाईँको चाकरी चाप्लुसी गर्नेहरू छन्। नेपाल प्रहरीदेखि लिएर नेकपा एमालेदेखि लिएर राजावादीदेखि लिएर राप्रपा सबैले षड्यन्त्र गर्न मार्ने षड्यन्त्र हो। त्यो आफ्नै कारणले दुर्गा दाई बाँच्नुभयो। किन बाँच्नुभयो भने त्यो दुबईमा रुँदै गरेकी चेलीले दुर्गा प्रसाई खोजिरहेको छ, त्यो आँसुले दुर्गालाई बचायो। त्यो तपाईँको कतारमा साउदीमा जेलमा परेका युवाहरू दुर्गा प्रसाई दुर्गा प्रसाई भन्दैछन्, त्यो आवाजले दुर्गा प्रसाईलाई बचाएको। विदेशमा सडेर बसेका लासहरू छन्, त्यो लासहरू नेपाल ल्याउनलाई दुर्गा प्रसाईलाई पर्खिरहेका छन्, त्यो कारणले दुर्गा प्रसाई बाँचेका हुन्। र पढ्न नपाएका धेरै विद्यार्थीहरू विद्यालयमा पढ्ने विद्यालय बनाएर पढाउने व्यवस्था गर्नुभएको छ। जस्तो किडनीको बिरामीहरू भयो, क्यान्सरको बिरामीहरू भयो, यी बिरामीहरूको चाहिँ तपाईँको सद्भावका कारणले, उहाँहरूको धर्मका कारणले, उहाँहरूको आवश्यकता कारणले दुर्गा प्रसाई बाँच्नु भएको हो। हामी फेरि पनि भन्न चाहन्छौँ, लडाइँ एक्लै लडिन्छ, अपराधीहरूसँग लडियो गइयो भने यो लडाइँले चाहिँ तपाईँको सफलता प्राप्त गर्न सक्दैन भन्ने कुरा हो। र फेरि पनि भन्न चाहन्छु, सबै राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, राजावादी भनेको चाहिँ के रहेछ भने अराजकता सिर्जना गर्ने, चाडा झन्डा बोकेर सडकमा आउने, 50वटा मोटरसाइकल सडकमा कुदाउने, अनि त्यही भिडियो कुदाएर देखाएर दरबारबाट ल्याएर दाल भात तरकारी खाएर घर चलाउने खालको त्यो टाइपका मान्छेहरू राजावादी हुँदा रहेछन् भन्ने हिसाबले दाईको भनाइ त्यो देखियो। रह्यो कुरा अर्को, हामीले राजसंस्था ल्याउने कुरामा कहिल्यै पनि हामीले राजसंस्था ल्याउने कुरामा हामीले ल्याउँदैनौँ, राजसंस्था चाहिँदैन भनेको पनि छैन। हामीले राजावादीसँग चाहिँ राजावादी जो नक्कली छन् ती नक्कली राजावादीहरूको पहिचान गरौँ। राप्रपाले पनि राजा ल्याउँछु भन्छ, अनि तपाईँको कहिले बालकोट जाने, कहिले खोमलटार जाने भएकोले राजावादीहरू नै राज संस्थाको लागि गाँडो भए। राजालाई खाल्टामा पुर्याउने चाहिँ राजावादीहरू भएको कारणले राजावादीको लाइनमा होइन, म राष्ट्रवादी हो, राष्ट्रवादी आन्दोलनको नेतृत्व गर्छु भन्ने उहाँको कुरा हो।